के तपाईहरुलाई थाहा छ ठुल्ठुला युट्युबरहरुको भिडियो किन प्राय भाइरल भइरहेको हुन्छ त? किनकि ठुल्ठुला युट्युबरहरुले चाहिँ प्राय ट्रेन्डिङ टपिक्समा चाहिँ प्राय बनाइरहेको हुन्छ, त्यसैले भिडियोहरु चाहिँ भाइरल भइरहेको हुन्छ र भ्युज पनि धेरै आउँछ। प्राय सानो क्रिएटरहरुले चाहिँ प्राय चाहिँ जतिवटा पनि भिडियो अपलोड गरे पनि त्यही 20 वटा, 50 वटा, 100 वटा भन्दा धेरै भ्युज आउँदै आउँदैन। किनकि सबै ठुलो युट्युबरहरुलाई थाहा हुन्छ कस्तो खाले भिडियो अपलोड गर्दाखेरि च्यानलमा ग्रो हुन्छ, त्यो सबै सम्पूर्ण कुरा थाहा हुन्छ। जति पनि नयाँ क्रिएटरहरू हुन्छ, जति भिडियो हाले पनि यिनीहरूको भिडियोमा चाहिँ 20 वटा, 50 वटा, 100 वटा भन्दा धेरै भ्युज आउँदै आउँदैन। त्यसैले तपाईहरु पनि प्राय चाहिँ ट्रेन्डिङ टपिक्समा चाहिँ तपाईहरु चाहिँ भिडियो बनाउनु गर्नुहोस् र यसरी गर्नु भने पक्कै तपाईको भिडियोहरुमा पनि भ्युज आउन सक्छ धेरै। त्यसैले तपाईहरुलाई आज म ट्रेन्डिङ टपिक्स चाहिँ तपाईको जस्तै गुगल ट्रेन्डिङ टपिक्स चाहिँ कसरी हामीले चाहिँ हेर्न सक्छौँ त्यो तपाईहरुलाई देखाउन गइरहेको छु। जबसम्म तपाईहरुले चाहिँ ट्रेन्डिङ टपिक्समा तपाईहरु चाहिँ भिडियो बनाउन जान्नुहुन्न तबसम्म तपाईहरुको भिडियो कहिले भाइरल हुँदै हुँदैन। र तपाईहरु जहिले पनि सर्चिङ टपिक्सहरू मात्रै तपाईले बनाउन सक्नुहुन्छ। त्यसो गर्दाखेरि पनि तपाईमा केही न केही मात्रामा भ्युज आउन सक्छ। मैले पनि एउटा हेर्न सक्नुहुन्छ सर्चिङ किबोर्डमा त मैले एउटा भिडियो बनाएको थिएँ। हेर्न सक्नुहुन्छ न्यू युट्युब च्यानल कसरी बनाउने भनेको यो युट्युबमा धेरै सर्च हुन्छ, त्यसैले मैले यो बनाउने बित्तिकै हेर्नु मेरो यहाँ तपाईको हेर्न सक्नुहुन्छ 2 नम्बर र्याङ्कमा आइरहेछ, तपाईको 152 भ्युज आइरहेछ। यो अझै पनि यसमा भ्युज आउँछ, तपाई हेर्दै जान सक्नुहुन्छ। किनकि यस्तो सर्चिङ किबोर्डहरू पनि तपाईले चाहिँ बनाउन सिक्नुपर्ने हुन्छ। र मेरो पनि भिडियोमा हेर्न सक्नुहुन्छ अरू पनि भिडियोहरूमा यति साह्रो भ्युज आउँदैन, त्यही आउने भनेको 100 भन्दा धेरै गर्दै गर्दैन। त्यसैले तपाईहरुलाई म के भन्न चाहन्छु भने तपाईहरु पनि प्रायः चाहिँ सर्चिङ किबोर्डमा र तपाईलाई चाहिँ ट्रेन्डिङ टपिक्समा तपाईले चाहिँ भिडियोहरू बनाउने गर्नुहोस्। र तपाईहरु आज पनि म तपाईहरुलाई चाहिँ यो ट्रेन्डिङ टपिक्सहरू चाहिँ कसरी तपाईले चाहिँ पत्ता लगाउन सक्नुहुन्छ तपाईलाई म आज गुगल ट्रेन्डिङबाट तपाईहरुलाई चाहिँ सिकाउन गइरहेको छु। यहाँ हेर्न सक्नुहुन्छ गुगल ट्रेन्डिङबाट कसरी तपाईले चाहिँ भिडियो टपिक्स खोज्न सक्नुहुन्छ भनेर तपाईलाई देखाउन गइरहेको छु। त्यसपछि तपाई हेर्न सक्नुहुन्छ। त्यसपछि तपाईले चाहिँ यहाँ गुगल क्रोम जान सक्नुहुन्छ। गुगल क्रोम पनि ओके गर्नुहोस्। ओके गरेर तपाईले चाहिँ लेख्न सक्नुहुन्छ गुगल ट्रेन्ड्स लेख्न सक्नुहुन्छ। ओके गर्नुहोस्। ओके गरेर तपाईले चाहिँ यो यहाँ हेर्न सक्नुहुन्छ, यसरी सुरुको वेबसाइट हेर्न सक्नुहुन्छ। त्यसपछि ओके गर्न सक्नुहुन्छ। ओके गर्नुहोस्। ओके गरेर तपाईले चाहिँ यहाँ यसरी खुल्छ। त्यसपछि तपाईलाई चाहिँ यो हेर्न सक्नुहुन्छ यो 3 डट कममा गएर तपाईले चाहिँ ओके गर्नुहोस्। त्यसपछि तपाईले यसलाई चाहिँ डेस्कटप साइट खोल्न सक्नुहुन्छ। त्यसमा यहाँ हेर्न सक्नुहुन्छ यसरी तपाईले चाहिँ ओके गर्न सक्नुहुन्छ। डेस्कटप साइटमा तपाईले ओके गर्न सक्नुहुन्छ। ओके गरेर तपाईले चाहिँ ओके गर्ने बित्तिकै तपाईँ यो डेस्कटप साइट खोल्नु। त्यसपछि तपाईले हेर्न सक्नुहुन्छ यहाँ यसरी अप्सन आउँछ, हेर्न सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ यसरी तपाईको आउँछ। त्यसपछि यहाँ हेर्नुहुन्छ यहाँ गुगल ट्रेन्ड्स लेखिरहेको छ। त्यसपछि यहाँ एक्सप्लोर लेखिरहेको छ, यसरी तपाईले हेर्न सक्नुहुन्छ। त्यसपछि तपाईले यहाँ हेर्न सक्नुहुन्छ यो 3 डट कममा यहाँ अप्सनमा तपाईले 3मा गएर तपाईले चाहिँ ओके गर्न सक्नुहुन्छ। यो यसमा गएर ओके गर्नुहोस्। ओके गरेर तपाईँ हेर्न सक्नुहुन्छ यहाँ सबभन्दा सुरुमा तपाईले यहाँ म थोरै जुम गर्दैछु, यहाँ हेर्न सक्नुहुन्छ। त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ अप्सन यहाँ होम छ, त्यसपछि एक्सप्लोर छ, यहाँ ट्रेन्डिङ now भनिरहेको छ र इयर इन सर्च भनिरहेको छ। यसरी तपाईले हेर्न सक्नुहुन्छ। त्यसपछि तपाईलाई चाहिँ यहाँ ट्रेन्डिङ नाउमा तपाईले ओके गर्न सक्नुहुन्छ। गर्ने तपाईले हेर्न सक्नुहुन्छ यसरी खुल्नेछ। त्यसपछि तपाईले हेर्न सक्नुहुन्छ लोकेसन सिलेक्ट गर्नुपर्ने, जस्तै यहाँ नेपाल छौँ हामी, नेपालको सिलेक्ट गर्नुपर्ने हुन्छ। यसपछि तपाईँ हेर्न सक्नुहुन्छ पास्ट 24 आवर्स भनिरहेको छ, हेर्न सक्नुहुन्छ 24 घन्टाको। त्यसपछि तपाईले हेर्न सक्नुहुन्छ अल क्याटेगोरीमा तपाईले ओके गर्नुहोस्। ओके गरेर तपाईले चाहिँ हेर्न सक्नुहुन्छ थुप्रै क्याटेगोरी तपाईले पाउन सक्नुहुन्छ। तपाईँ कस्तो खालको क्याटेगोरी हो तपाईँको च्यानलको त्यही अनुसार तपाईँ हेर्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस् थुप्रै यसरी तपाईले हेर्न सक्नुहुन्छ। थुप्रै हेर्न सक्नुहुन्छ यसरी इन्टरटेनमेन्ट यसरी छ, इन्टरटेनमेन्ट छ, यसरी तपाईले थुप्रै तपाईले यसरी क्याटेगोरी हेर्न सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ यसरी तपाईले चेक गर्न सक्नुहुन्छ आफैले। त्यसपछि यसरी तपाईले चेक गर्न सक्नुहुन्छ या तपाईलाई चाहिँ यो क्याटेगोरी। त्यसपछि तपाईले अर्को तपाईँ हेर्नुहोस् फेरि यसलाई हामीले ओके गर्न सक्छौँ 3 डट कम ओके गरेर। ओके, त्यसपछि हेर्न सक्नुहुन्छ यहाँ एक्सप्लोरमा तपाईले ओके गर्न सक्नुहुन्छ। एक्सप्लोरमा तपाईले ओके गर्नुहोस्। ओके गरेर तपाईलाई चाहिँ यहाँ हेर्न सक्नुहुन्छ। त्यसपछि तपाईले यहाँ पनि सेम त्यसरी तपाईले हेर्न सक्नुहुन्छ। थोरै म जुम गर्दैछु, यसरी यहाँ हेर्न सक्नुहुन्छ। त्यसपछि तपाईले यहाँ लोकेसन यहाँ नेपाल छ। त्यसपछि तपाईलाई चाहिँ यहाँ पास्ट 12 मन्थ्स लेखिरहेछ। त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ अल क्याटेगोरी लेखिरहेछ या तपाईले यहाँ वेब सर्च लेखिरहेछ। तपाईले चाहिँ यहाँ ओके गर्न सक्नुहुन्छ। या तपाईले हेर्न सक्नुहुन्छ तपाईँको यो 12 महिना छ, तपाईँको यो 12 एक वर्षको तपाईँको चाहिँ टपिक्सहरू यहाँ तपाईले चेक यो चाहिँ सबै टपिक्सहरू हो। हेर्न सक्नुहुन्छ यसरी चाहिँ यो एक वर्षको तपाईँको यो टपिक्सहरू यो यसरी ट्रेन्डिङमा छ यिनीहरू चाहिँ हेर्न सक्नुहुन्छ एक वर्षको। त्यसपछि अरू पनि त हेर्न सक्नुहुन्छ सङहरू पनि हेर्न सक्नुहुन्छ यसरी। त्यसपछि तपाईँलाई यसरी यो पनि तपाईँको यो पुरा सर्चेबलमा छ, हेर्नु यसरी यो छ। तर यो अहिले हामीलाई चाहिँ योभन्दा पनि तपाईँलाई हेर्नु यो भर्खरको तपाईँ त्यो एक वर्षको यो हेर्न सक्नुहुन्छ 12 महिनाको तपाईँको यो ट्रेन्डिङ हो। यो त 12 महिनाको हो, तर त्यो यहाँ हेर्नु सक्नुहुन्छ यसको लागि ओके गर्ने तपाईँले हेर्न सक्नुहुन्छ। तपाईँले यहाँ हेर्न सक्नुहुन्छ यो भर्खरै past hour, past 4 hours, past day, past 7 day यसरी लेखिरहेको छ। तपाईँले कुन सर्च गर्न चाहनुहुन्छ, कति दिनको लागि तपाईँले चाहिँ यहाँ सर्च गर्न सक्नुहुन्छ। जस्तै 7 दिन गर्नु, 7 दिन ओके गर्ने बित्तिकै तपाईँको यहाँ 7 दिनको सबै यसरी यसरी 7 दिनभित्रमा भएको तपाईँको यसरी चाहिँ टपिक्सहरू तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। यसरी चाहिँ यो आइरहेको छ, यसरी चाहिँ यसरी टपिक्सहरू तपाईँले भेट्न सक्नुहुन्छ। या तपाईँले थोरै यसरी गर्न सक्नुहुन्छ, यहाँ पनि तपाईँले हेर्न सक्नुहुन्छ यसरी। त्यसपछि तपाईँले हामीले योभन्दा पनि तपाईँले हेर्न सक्नुहुन्छ, योभन्दा पनि हामीले सबभन्दा सुरुमा 7 दिनको लागि यो राखेर हामीले चाहिँ यहाँ हामीले युट्युब सर्च गर्न सक्छौँ। यहाँ तपाईँ हेर्न सक्नुहुन्छ, यो यहाँ हेर्न सक्नुहुन्छ, यो वेब सर्च लेखिरहेको छ, तपाईँले यहाँ ओके गर्न सक्नुहुन्छ। ओके गर्नुहोस्। ओके गर्ने बित्तिकै तपाईँले हेर्न सक्नुहुन्छ सबभन्दा यहाँ पनि थुप्रै छ। यहाँ इमेज सर्च छ, न्युज सर्च छ, गुगल सपोर्ट सपिङ छ। त्यसपछि यहाँ युट्युब सर्च, यहाँ लास्टमा हेर्न सक्नुहुन्छ यो युट्युब सर्च लेखेर तपाईँले यहाँ ओके गर्न सक्नुहुन्छ। यसरी ओके गर्नुहोस्। ओके गरेर तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ यहाँ हामीले चाहिने युट्युबमा चाहिँ के के सर्च भइरहेछ तपाईँले चाहिँ यहाँ हेर्न सक्नुहुन्छ। यसरी यहाँ यसरी तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ। अहिले चाहिँ नेपालमा सबभन्दा अहिले चाहिँ ट्रेन्डिङमा चलिरहेको भन्दाखेरि सबभन्दा यहाँ हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ एसियन च्याम्पियनमा भइरहेछ। यहाँ हेर्नु यसरी चाहिँ तपाईँले खो खो सपोर्ट स्पोर्ट लेखिरहेछ, वर्ल्ड कप लेखिरहेछ, यसरी the voice of Nepal, यसरी इन्डियन नेसनल क्रिकेट टिम भने यसरी तपाईँको यो सर्चिङ किबोर्डहरू यिनीहरू चाहिँ यो चाहिँ अहिले चाहिँ तपाईँको नेपालमा चाहिँ सबभन्दा टपमा ट्रेन्डिङमा चलिरहेछ। त्यसपछि यसरी थोरै गर्ने बित्तिकै तपाईँ हेर्न सक्नुहुन्छ यसरी यो पनि यसरी आइरहेछ। हेर्न सक्नुहुन्छ यसरी यो पनि तपाईँले हेर्न सक्नुहुन्छ। यसरी यो voice of Nepal season, यसरी तपाईँले भोइस अफ नेपाल यसरी तपाईँको सबै यो तपाईँको सर्चिङ भइरहेछ। यो सबभन्दा धेरै सर्चिङ तपाईँले चाहिँ आफूले यहाँ सक्नुहुन्छ, तपाईँले युट्युबमा तपाईँले सर्च गर्न सक्नुहुन्छ, यसरी तपाईँले चाहिँ गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले चाहिँ यहाँ सबभन्दा तपाईँले चाहिँ यहाँ गएर चाहिँ अल क्याटेगोरी यसमा उयो गर्ने बित्तिकै तपाईँले चाहिँ तपाईँ कुन क्याटेगोरी हो तपाईँले त्यहाँ चाहिँ तपाईँले यसरी चाहिँ चेक गर्न सक्नुहुन्छ। हेर्नु थुप्रै क्याटेगोरी यसरी हेर्न सक्नुहुन्छ। तपाईँ कुन खाले छ तपाईँको हेर्नु सक्नुहुन्छ। यसरी थुप्रै तपाईँले यहाँ चेक गर्न सक्नुहुन्छ। तपाईँको क्याटेगोरी कुन हो त्यही अनुसार तपाईँलाई चाहिँ यहाँ गर्न सक्नुहुन्छ। यसरी तपाईँले हेरेर तपाईँले चाहिँ चेक गर्न सक्नुहुन्छ। अहिले नेपालमा चाहिँ कस्तो ट्रेन्डिङ चलिरहेको छ त्यही तपाईँलाई चाहिँ टपिक्स तपाईँले चुज गरेर तपाईँले चाहिँ भिडियो बनाउन सक्नुहुन्छ। या तपाईँले चाहिँ युट्युब पनि तपाईँले जान सक्नुहुन्छ, या तपाईँले युट्युब हेर्न सक्नुहुन्छ। युट्युब खोल्ने बित्तिकै तपाईँले हेर्न सक्नुहुन्छ। यसरी खोल्ने बित्तिकै तपाईँले चाहिँ यहाँ सबभन्दा सुरुमा हेर्न सक्नुहुन्छ। यसरी यो सबभन्दा छेउमा यो हेर्न सक्नुहुन्छ, यो छेउमा चाहिँ तपाईँले चाहिँ यो आँखाको चिन्हमा तपाईँले ओके गर्न सक्नुहुन्छ। ओके गर्नुहोस्। ओके गर्ने तपाईँ यहाँ हेर्नुहोस्, यसरी तपाईँले ओके गरेर तपाईँ हेर्न सक्नुहुन्छ। यो युट्युब ट्रेन्डिङ तपाईँले ओके गर्न सक्नुहुन्छ। ओके गर्ने तपाईँले चाहिँ ओके गर्नुहोस्। ओके गरेर तपाईँले चाहिँ यहाँ हेर्न सक्नुहुन्छ। जस्तै अहिले 9, जस्तै यो 9मा चाहिँ अहिले कुन कुन ट्रेन्डिङ भिडियो छ तपाईँले त्यसपछि म्युजिकमा जान सक्नुहुन्छ, त्यसपछि गेमिङ जान सक्नुहुन्छ, त्यसपछि फिल्ममा जान सक्नुहुन्छ। तपाईँले सबै यसरी तपाईँले हेर्न सक्नुहुन्छ। यो अहिले त्यसरी तपाईँले ओके गर्ने हेर्न सक्नुहुन्छ। यसरी 9मा तपाईँले ओके गर्ने बित्तिकै तपाईँ यहाँ थुप्रै हेर्न सक्नुहुन्छ। यसरी चाहिँ यसरी तपाईँको भर्खरै यो ट्रेन्डिङमा चलिरहेको छ। हेर्नुहोस् थुप्रै यो यसरी भ्युज आइरहेको छ। हेर्नुहोस् यसरी तपाईँ यसरी ट्रेन्डिङ भिडियोहरू हुने बित्तिकै तपाईँले चाहिँ धेरै भ्युज आइरहेको हुन्छ। तपाईँले पनि यसमा तपाईँले म्युजिकमा जान सक्नुहुन्छ। म्युजिकमा जानु बित्तिकै तपाईँ हेर्नुहोस् यो म्युजिकहरू यसरी चाहिँ ट्रेन्डिङमा यसरी आइरहेको हुन्छ। यसरी हेर्न सक्नुहुन्छ। यसरी थुप्रै ट्रेन्डिङमा चलिरहेको छ। त्यसपछि यो गेमिङ छ भने गेमिङको लागि यसरी हेर्न सक्नुहुन्छ। यसरी तपाईँले हेर्न सक्नुहुन्छ। या तपाईँको फिल्म हेर्न चाहनुहुन्छ भने फिल्म पनि ओके गर्नु तपाईँ हेर्न सक्नुहुन्छ। फिल्महरू पनि तपाईँको थुप्रै कुन कुन फिल्म त यसले ट्रेन्डिङमा छ त्यो तपाईँले यसरी हेर्न सक्नुहुन्छ। यसरी तपाईँले यसरी हेर्न सक्नुहुन्छ। र यसरी नै तपाईँले चाहिँ आफ्नो भिडियोहरू पनि प्राय सर्चिङ किबोर्डहरू या तपाईँले चाहिँ यसरी प्राय ट्रेन्डिङमा चलिरहेको जो टपिक्सहरू समातेर तपाईँले चाहिँ भिडियो बनाउने गर्नुहोस्। र यसरी गर्नुभयो भने पक्कै तपाईँको भिडियोहरूमा पनि भ्युजहरू धेरै आउन सक्छ। र भिडियो मन पऱ्यो लाइक पनि गरिदिनुहोस्। पहिलोचोटि मेरो च्यानल भिडियो गर्नुमा छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला। आज नै यति नै, फेरि अर्को नयाँ भिडियो हेर्नेछौँ। धन्यवाद।